हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ। प्रेरित चारको बीच। दर्शकवृन्द, जय मसीह। आज हामी बेलायतको केन्ट रिजनमा छौँ। यहाँ स्थित एकजना व्यक्तित्व हुनुहुन्छ जो चाहिँ पूर्व ब्रिटिस गोर्खा सैनिक हुनुहुन्छ। 18-18 वर्षसम्म, करिब 2 दशकसम्म उहाँ छारे रोगले ग्रसित हुनुभयो। 1 वर्ष होइन, 2 वर्ष होइन, 5 वर्ष होइन, 10 वर्ष होइन, 18-18 वर्षसम्म त्यो पीडादायी जीवन उहाँले गुजार्नु पर्यो। अन्तत कसरी उहाँले छारे रोगबाट मुक्त पाउनुभयो, छुटकारा पाउनुभयो। त्यति मात्र होइन, अनन्त जीवन उद्धार र मुक्ति पाउनुभयो। ब्रिटिस गोर्खा सैनिकमा लामो वर्ष सेवा गर्नुभयो। सेवानिवृत्त भइसके पछाडि उहाँ मलेसियामा हुँदाखेरि उहाँले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत जीवनको मुक्तिदाताको रूपमा ग्रहण गर्न पुग्नुभयो। बाँकी कुरा उहाँकै मुखारवृन्दबाट सुन्छौँ। उहाँसँग थुप्रै अनुभवहरू छन्। आज हामी 18-18 वर्षसम्मको त्यो पीडा, त्यो दुःख अनि पल्टनको जागिर, त्यो अवस्थाको बारेमा हामी उहाँकै मुखारवृन्दबाट सुन्नेछौँ। उहाँको नाम हो रुबेन लिम्बू, पूर्व ब्रिटिस गोर्खा सैनिक। तपाईँलाई स्वागत छ।
जय मसीह।
जय मसीह। सन्चै हुनुहुन्छ?
सन्चै छु।
धन्यवाद, तपाईँले हामीलाई आफ्नो घरमा बोलाउनु भयो र यसरी तपाईँसँग संवाद गर्ने अवसर दिनुभयो।
प्रभु कृपाले।
सबभन्दा पहिला यसो सुनौँ न, सबभन्दा पहिला चाहिँ ब्रिटिस गोर्खा सैनिकमा तपाईँको जागिर खाने अवसर कसरी मिल्यो? त्यहाँबाट सुरु गरौँ।
जागिर त अब कसरी होइन, 1976 सालमा चाहिँ म चाहिँ होइन भर्ती चाहिँ म चाहिँ धरान होइन, धरान क्याम्पबाट म भर्ती भएको हो। त्यसको बादमा होइन सुरु भयो ट्रेनिङ। त्यसको बादमा होइन मैले 16 वर्षसम्म मैले चाहिँ प्रभुको कृपाले जागिर त गरेँ, तर त्यसमध्येमा धेरै मलाई समस्याहरू, सङ्कटहरू, एप्लेसीहरू सुरु भयो।
यो तपाईँले ब्रिटिस गोर्खा सैनिकमा भर्ती हुने बित्तिकै पहिलो एटेम्पमै नाम निकाल्न सफल हुनुभयो कि फेरि फेरि कोसिस गर्नु?
मैले चाहिँ पहिलो नै हजुर।
सजिलो भएछ है तपाईँलाई भनेको 16-16 वर्षमा ब्रिटिस गोर्खा सैनिकमा सेवा गर्नुभयो।
फर्स्ट हजुर, सजिलै भयो। हजुर।
कुन कुन देश पुग्नुभयो त?
म हजुर, म 1982 सालमा फोकल्यान्ड वारमा पनि मैले गएँ।
लडाइँको लागि कहीँ जानुभयो? शान्ति स्थापनार्थ? कस्तो रह्यो सुनौँ न, अनुभव सुनौँ, बताइदिनुहोस् न।
1982 सालमा फोकल्यान्ड वारमा मैले गएँ। त्यहाँदेखि नै मेरो एप्लेसी पनि सुरु भएको हो है।
के भएको थियो, कसरी सुरु गर्नुभयो
म त्यो वारको लागि म ट्रेनिङ हामी होइन गर्दै थियौँ। त्यतिखेर म अटोमेटिकली मलाई होइन मेरो एप्लेसी सुरु भयो। एप्लेसी कसरी सुरु भयो भन्दाखेरि चाहिँ म चाहिँ होइन सास एकदम बन्द हुने, थरर काम्ने, अनि म चाहिँ बेहोस हुने, म बेहोस भएर बस्ने, थाहा नै हुँदैन थियो। मलाई धेरै दुःख थियो।
अनि लड्ने?
त्यसो गर्दा गर्दै पनि मलाई होइन कुनै अब आर्मीमा होइन मेरो कमान्डरले कन्सिडर गर्नु भएन, किनभने एप्लेसी भर्खर त्यतिखेर चाहिँ सुरु भएको मेरो चाहिँ। अनि त्यतिकै गर्दा गर्दै लडाइँमा म फोकल्यान्ड वारमा चाहिँ म त्यत्तिकै गएँ। अनि त्यतिकै गर्दा गर्दै फेरि सकेर फेरि म रिटर्न भएँ।
कति समय तपाईँ त्यो फकल्यान्ड वारमा समय बिताउनु भयो?
3 महिना।
3 महिनासम्म तपाईँलाई छारे रोगबाट ग्रसित हुनु, त्यहीँबाट सुरुवात भयो।
हजुर हजुर।
गाह्रो भयो होला नि तपाईँलाई त्यहाँ लडाइँमा?
त्यतिखेर चाहिँ त्यति साह्रो चापेको थिएन मलाई बेला बेला, तर पछिबाट मलाई धेरै चाप्नु थाल्यो।
तपाईँको त्यो कुरा आज कथा भन्नुहोस् न, कसरी 18-18 वर्षसम्म, 1 वर्ष होइन, 2 वर्ष होइन, 18 महिना होइन, 10 वर्ष होइन, 18 वर्षसम्म ग्रसित हुनुभयो छारे रोगबाट
म चाहिँ होइन अब त्यतिखेर 1982 सालदेखि सुरु भयो। त्यतिकै लडाइँमा पनि होइन गएँ आएँ, तर त्यतिखेर धेरै चापेको थिएन। त्यसको बादमा जब लडाइँ सकियो त्यहाँदेखि युके चर्चको होमबाट हामी गयौँ आयौँ। त्यहाँदेखि फेरि टिटिबिजीमा गएँ। टिजिबिजीमा गएँ 84 सालमा चाहिँ म ट्रेनिङ क्याम्प ट्रेनिङमा गएँ हजुर, हो पुल एन्सुको लागि, रगडुटको तालिम गर्नुको लागि। त्यसमा चाहिँ झन् साह्रो भएँ म। त्यो तालिम गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले चाहिँ धामी काम पनि गरिन्थेँ।
आफै?
म धामी पनि हो दिन राति। अनि धामी काम गर्दाखेरि मलाई होइन त्यो फ्यामिली लाइनमा फलाक्नु लान्थ्यो। अनि फलाक्नु लाँदाखेरि चाहिँ म चाहिँ फर्केर बेलुकातिर चाहिँ होइन के अरे ब्यारेकमा आएर कोठामा म विश्राम गर्दाखेरि चाहिँ त्यतिखेरको एउटा घटना पनि छ मेरो।
सुनौँ न।
त्यतिखेर के भयो भन्दाखेरि एउटा यस्तै एन्सियस रुम भन्छ, अनि एन्सियस रुममा चाहिँ म चाहिँ त्यहाँबाट आएर बिस्तारामा चाहिँ ढल्किनु लाग्दाखेरि चाहिँ एउटा कालो अन्धकारको कालो मान्छे आयो, टाउको मुर्कुटा जस्तो, कुनै कुरो हातखुट्टा छैन, कालो मात्रै मनुष्य जस्तै थियो। त्यसलाई चाहिँ मलाई सुत्नु आँटेको बेला झ्याप्पै थिच्यो। अनि थिचेर मलाई चाहिँ होइन सासै बन्द हुने गरी थिचिदिएर लाक्पा पऱ्यौँ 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 पऱ्यौँ। अनि त्यो लाक्पा पर्दाखेरि चाहिँ अन्तिममा चाहिँ होइन मैले बल गर्दा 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 अन्तिममा चाहिँ बिस्तारबाट चाहिँ म उछिटेर तल झरेँ। अनि ऊ चाहिँ त्यतिखेर त्यो कालो अन्धकारको शक्ति चाहिँ गयो। अनि त्यतिखेर मलाई झन् साह्रो पार्नु थाल्यो। मलाई दिनमा पनि मलाई ढल्ने, रातमा पनि ढल्ने। अनि तपाईँको मेरो श्रीमतीले चाहिँ रुँदै गुहार माग्दै हिँड्थ्यो र मेरो श्रीमतीले राति होइन 2-3 खेप भेट्थ्यो। मलाई थरर काम्थे अनि सास अडिहाल्थ्यो, बेहोस भइहाल्थ्यो, चालै पाउँदैन थिएँ। तर मेरो श्रीमती चाहिँ उहाँ घर माग्नु जान्थ्यो राति भए पनि है, इष्टमित्र। त्यसो गर्दै गर्दै सङ्घर्ष गर्दै मैले पेन्सिङ पनि पकाएँ है। अनि त्यसो गर्दै पेन्सिङ पकाउने बित्तिकै फेरि 91 सालमा है, 1991 सालमा चाहिँ रिटायर भएँ म हजुर। अनि त्यहाँदेखि त्यसरी त्यसरी रिटायर भएपछि चाहिँ म घरमै होइन उताउति होइन आफ्नो नेपालको एउटा आफ्नो घरमा होइन खेतीपाती उताउति आफ्नो छोराछोरी पढाइमा त्यसो गरेर मलाई धेरै पीडा चिन्ता भएर मलाई धेरै पीडामा थिएँ म। कहिले पानीमा पर्छु कि होइन, कहिले होइन आगोमा पर्छु कि, मलाई कहिले गाडीले पो हिर्काउँछ कि, मलाई यति पिरै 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 पिरै।
आगोमा पर्स्यो कि होइन गाडीले,
मेरो छोराछोरी म सानो हुँदाखेरि अब सबै सानो थियो, म अब फेरि यो व्यथाले के अरे थरर काम्ने ढल्ने होइन, अनि बन्द हुने बेहोस हुने, अनि त्यहाँबाट फर्केन भने के हुने कसो गर्ने, मलाई एकदम चिन्ता फिक्री पीडै पीडा थियो हजुर। अनि अन्तिममा त्यसो गर्दा गर्दै होइन अनि धेरै म चाहिँ है यो संसारको मैले अब मेरो बाबुआमाले पहिले गरी ल्याएको त होइन युमा थेबा मान्थ्यो, त्यसमा अब धामी झाँक्री सबै कुरो सबै मान्ने कुरो जति पनि टकटुक मान्थ्यो है, त्यहाँबाट म चाहिँ आएको व्यक्ति हो। अनि त्यसो गरेपछि पछिबाट चाहिँ अब कहाँ जाँदा निको हुन्छु भनेर मैले के चाहिँ गरिनँ होइन, पहिले लिम्बूकोबाट अनि त्यहाँदेखि सत्याङमा गएँ, त्यहाँदेखि रामकृष्ण, शिवजी, पार्वती, अनि अन्तिममा मैले शिवजीको मैले चाहिँ विश्वास गरेको थिएँ। कहाँ जाँदा हजुर शिवजीको भक्त होइन।
शिवजीको भक्त बन्नुभयो
अनि मैले शिवजीको भक्त भएर म चाहिँ माला जपेर जनै लगाएर म चाहिँ प्रसाद बाँडेर हिँड्ने थिएँ म चाहिँ है। त्यसरी गरेर
भनेपछि तपाईँको आस्था, त्यो विश्वास त्यो प्रति बढ्यो होइन?
हजुर
कसरी म निको हुन्छु, कतै यसो गर्दाखेरि त्यसो हुँदाखेरि निको हुन्छ कि, कसैको भक्त हुँदाखेरि भन्ने त्यो खोजीको विषय भयो तपाईँको।
हजुर खोजीमा, हजुर हजुर खोजीमा, किन मेरो बिराम चाहिँ अब डरलाग्दो कुरो हजुर भएन।
तर कहिले निको भएन, कहिले निको भएन। अरू के के गर्नुभयो त त्यो 18-18 वर्षमा तपाईँले?
18 वर्ष बिराममा मैले जे होस् दुःख सुख सङ्घर्ष गर्दै बिरामसँग होइन दुःख कष्ट गर्दै जे होस् डर त्रासदेखि आगोदेखि भिर पहरादेखि त्यो सबै कुरोदेखि नि डर त्रासबाट चाहिँ गर्दै गर्दै 18 वर्षसम्म चाहिँ मैले सङ्घर्ष गरेकै हो। एपिलेप्सी हिँड्दा हिँड्दै सास बन्द हुने, थरर काम्ने, ढल्ने है। अनि त्यसरी गर्दा गर्दै 18 वर्ष, अनि त्यसरी अन्तिममा चाहिँ मैले सबै कुरो धामी पनि छोडेँ, सत्यामा पनि छोडेँ। अन्तिममा रामकृष्ण, शिवजी, पार्वती र अन्तिममा माला जपेर जनै लगाएर म चाहिँ हिँडेको थिएँ हजुर।
तैपनि निको भएन, 20को 19 भएन।
भएन, 20को 19को कुरै छैन त्यहाँ, किनभने त्यहाँ चाहिँ अन्धकारको शक्तिले केही त थाहा हुँदैन। तर जे होस् मैले शिवजीको पार्वतीको धेरै मैले जनै लगाएर ओम भू भूर्व तस भृतु बढिया भर्गो देवेश्या देई भनेर माला जपेर 108 माला मैले जपेर मैले चाहिँ जहिले पनि केही नखाइकन पाठपूजा गरेर माला जपेर मात्रै अनि मैले खानाहरू जे पनि खान्थेँ। तर त्यहाँ कुरो चाहिँ केही पनि भएन। तर त्यो कुरो चाहिँ मलाई चाहिँ 1999 सालमा है त्यही कुरो मैले थान राखेर प्रसादहरू राखेर मैले शनिबार चाहिँ त्यो बाँड्थेँ हजुर, पाठपूजा गरेर जनै लगाएर माला जपेर। अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ मलाई प्रभुले कडा निर्देशन दिनुभयो। मलाई सुतिराखेको थिएँ, मलाई डरलाग्दो वार्निङ आयो मेरोमा। अब म त अब मलाई थाहा थिएन, तर म मलेसियामै थिएँ।
त्यतिखेर कहाँ हुनुहुन्थ्यो तपाईँ?
यो चाहिँ 99 सालको कुरो हजुर। अनि त्यतिखेर चाहिँ मलाई प्रभुले के भन्नुभयो भन्दाखेरि अब संसारको अन्तिम समय आइराखेको छ भन्नुभयो मलाई सपनामा। प्रभु त सपनाबाट पनि बोल्दो रहेछ, विपनाबाट, हृदयबाट बोल्दो रहेछ होइन हजुर।
त्योभन्दा पहिला कसैले येशूको बारेमा तपाईँलाई बताएको होइन? तपाईँले कतै सुन्नुभएको थिएन?
बतायो होइन, बताएर ग्रहण पनि गरेको, तर उहाँको मैले आत्मा चाहिँ पाइनँ।
तर ब्याकस्लाइड हुनुभयो, ब्याकस्लाइड हुनुभयो।
अझै बाइबल मैले त्यो पढ्नु हुँदैन भनेर ढ्वाङमा पनि हालेको, तर त्यहाँ पवित्र रहेछ, सत्य रहेछ, सत्य कुरो रहेछ नि त बाइबलमा त। तर प्रभुले यति महान मलाई त्यो गर्दा पनि मलाई यति महान मलाई प्रेम गर्नुभयो। त यो प्रेम चाहिँ म अब के गर्नु र म भन्नै सक्दिनँ है, म भन्नै सक्दिनँ। तर प्रभुले धन्यवाद, मलाई प्रेम गर्नुभयो। मैले कहिले पनि तर कडा निर्देशन दिएर फर्काउनु भयो। मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ म सुतिराख्दाखेरि सपनामा के भन्नुभयो भन्दाखेरि अब संसारको अन्तिम आइराखेको छ, जस्तो काम त्यस्तै फल। मैले त्यो शिवजी र पार्वतीको शिवजीको माला जपेर मन्त्र जपेर म त्योभन्दा ठुलो छैन भनेर म घमण्ड गरेर हिँड्ने मान्छे, तर प्रभुले यो निर्देशन दिनुभयो, अब संसारको अन्तिम आइराखेको छ, जस्तो काम त्यस्तै फल। मलाई भनेको है, तैँले अझै पनि चढाएको कुरो खान्छस् पनि जिउ बाङ्गो हुने, थरर काम्ने, ढल्ने भन्नुभयो र जीसस क्राइस्ट भन्ने शक्तिशाली भन्नुभयो। अब मलाई जीसस क्राइस्ट भन्ने थाहा पनि छैन है, अब प्रभु भन्ने को हो मलाई थाहा पनि छैन, तर मलाई प्रभु त्यसरी मलाई दर्शन दिएर कडा निर्देशन दिनुभयो। अनि जीसस क्राइस्ट पनि शक्तिशाली र डबल सजाय भन्नुभयो। 18 वर्ष पुगेर मात्रै प्रभु मसँग बोल्नुभयो है, अझै पनि तैँले चढाएको कुरो खान्छस् चाहिँ डबल सजाय भन्नुभयो। त्यहाँदेखि मैले प्रभुले अझै मलाई त्यो डर देखाउँदैछ भूत आत्माले, त्यहाँ थानहरू होइन हटाउनुको लागि। अब डबल सजाय भनेपछि त म त्यत्रो दुःख कष्ट पीडाहरू बेहोरिसकेँ होइन हजुर। अनि मैले त अब सही बाटो प्रभुले बताएको छ, प्रभु भन्ने म चिन्नु पनि सक्दिनँ, जीसस क्राइस्ट भन्ने चिन्नु पनि सक्दिनँ, तर संसारको अन्तिम आइराखेको छ, जस्तो काम त्यस्तै फल। प्रभुको नाम नलिन्जेल म फुल्कै खान्दिनँ, तैँले चढाएको कुरो खान्छस् पनि अझै होइन डबल सजाय अथवा जीसस क्राइस्ट पनि शक्तिशाली भन्नुभयो। अनि त्यहाँदेखि त म त तरङ्ग भएँ, तरङ्ग भएँ। त्यहाँदेखि चाहिँ अब के गर्ने होइन, उता पनि डर देखाउँदैछ, थान हटाउनुको लागि म तयार तयार छु, बाइबल समात्नुको लागि चाहिँ। अनि त्यहाँदेखि हट यो डबल सजाय म चढाएको कुरो खाएर अब एप्लेसी यत्रोसम्म भ्योरेर मैले अझै डबल सजाय म त मर्छु, अब हुँदैन यो त भनेर। अनि त्यहाँदेखि प्रभुको आत्माले त्यो थान सान सबै फालेर अनि त्यहाँदेखि बाइबल समातेर पश्चाताप गर्नु पनि जानिनँ। त्यही पनि मैले पश्चाताप, प्रभु म जान्दिनँ तपाईँ को हुनुहुन्छ भनेर पछिबाट थान फ्याँकेर फेरि प्रभुले पछिबाट त्यो थान फ्याँकेको बापत आउनुभयो। अनि प्रभु चाहिँ सपनामा पूर्वबाट आउँदै थियो, म चाहिँ पश्चिमबाट पूर्व जाँदै थियो। अनि त्यतिखेर जब थान चाहिँ हटाएर प्रभुले बाइबल समातेपछि चाहिँ त्यहाँदेखि मलाई टाउकोमा हात लगाउनु भयो। टाउकोमा उहाँको हातले छ्याम्मै यहाँ फिक्री नगर भन्ने कुरो चाहिँ मलाई भनेपछि हजुर, आवाज आयो, टाउकोमा हात छ्याम्मै राखिदियो, फिक्री नगर अब भनेर मलाई प्रभुले चाहिँ हात राखिदिनु भयो।
त्यो आवाज आयो।
अनि त्यहाँदेखि मेरा सुरु भयो हजुर। यो भित्रको त्यो जुन कुरो मैले पहिले अघि टिडिबिजीमा भने नि, त्यो कुरो कालो मुर्कुटा जस्तो लाप्पा परेर थिचेर अन्धकारको शक्ति चालै नपाउने होइन, त्यो कुरोहरू सबै त्यो जुन कुरो टोयलेट ब्लक हुन्छ नि, त्यो कुरो ब्लक भएको आत्मिकी आँखा, आत्मिकी बुद्धि, आत्मिकी ब्रेन, आत्मिकी हृदयहरू त्यसरी शैतानको अथवा पहिलेदेखिको हाम्रो ब्लक भएको रहेछ। त्यो कुरो चाहिँ छप्पै खलेर गएपछि चाहिँ प्रभु चाहिँ मेरो शरीरमा काम गर्नुभयो। अनि मात्र मैले प्रभु राम्रो मलाई चिन्नु थालेँ अनि काम गर्नु थाल्यो। अनि त्यो जब खलेपछि मलाई पवित्र आत्माको शक्ति र उहाँको शान्तिको शक्ति र बुद्धिले मलाई होइन सत्यले अनुग्रह गरेपछि मलाई त्यो सबै डर त्रास भन्ने चाहिँ छम्मै निस्केर गयो हजुर। प्रभु यति मलाई महान प्रेम गर्नुभयो, त्यस कारणले टच गर्नुभयो अनि निस्केर गयो। अनि मात्रै मैले प्रभु राम्ररी चिन्नु थालेँ। तर उहाँको आवाज चाहिँ फिक्री नगर, जहिले पनि फिक्री नगर भन्नुभयो। त्यही आवाजले मलाई अहिलेसम्म म मेरो हृदयमा चाहिँ निभेको छैन। मलाई यहाँ पनि प्रभु मात्रै भन्छ, जतै पनि म एक्लै कराइन्छु एक्लै, तर होइन मेरो आवाज चाहिँ सुनाइ भएको छैन।
तपाईँलाई त प्रभु मामा भन्दा रहेछ नि त होइन?
सबै प्रभु मामा। म एक्लै हुन्छु, म प्रभुसँग बात मार्छु, प्रभुसँग म मान्छेसँग त्यति बात मार्दिनँ। म संसारको कुरो मन पर्दैन मलाई, जो प्रभुको हो उहाँको रहस्यको कुरो मात्रै मैले सोध्छु खोज्छु। जस्तै त्यहाँदेखि विश्वास गरेपछि अब प्रभुले फुल्ली विश्वास गरेपछि के भन्नुभयो त है, त्यहाँदेखि मेरो बिराम चाहिँ निको भयो, चङ्गै भयो। अनि आत्मिकी आँखा पनि खोल्यो, आत्मिकी कानहरू, आत्मिकी हृदयको ढोकाहरू खोलेर मलाई चाख्न थाल्यो। अब बाइबल पढ्नु, नत्र भने बाइबल त ढ्वाङमा हालेको नबुझेर है। अनि त्यसले गर्दाखेरि यति सत्य कुरो चाहिँ, सही कुरो चाहिँ पिताको पुत्र येशू ख्रीष्ट देखाइदिनु भयो। त्यहाँबाट अनि विश्वास गरेपछि मात्रै अलिअलि अलिअलि बुझ्दै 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 उहाँले चाहिँ बुझाउँदै बुझाउँदै ल्याएर अनि त्यहाँदेखि फुल्ली विश्वास गरिसकेपछि प्रभुले के भन्नुभयो त, जस्तो काम त्यस्तै फल अघि भन्नुभएको थियो नि हजुर। अनि त्यहाँदेखि मलाई राजाको विषयमा भन्नुभयो नेपालको अन्तको दिनमा, यो चाहिँ 57 सालको कुरो हो, 2057 सालको कुरो। अन्तको दिनमा राजाले चाबी बुझाउँछ भन्नुभयो। अनि मैले कराएँ, चिच्याएँ, कराएँ, चिच्याएँ, तर राजाले के गल्ती गर्यो मलाई पनि थाहा छैन। अब म त अब म शिवजीको माला जपेर हिँड्ने मान्छे, शिवजीको प्रचार गरी हिँड्ने मान्छे होइन हजुर। अब मलाई तर राजाले चाबी बुझाउँछ भनेर भन्नुभएको छ भन्दाखेरि रिसाउँछ सबै। अब त्यो त मैले त भने, त्यो त परमेश्वरको आवाजले मैले त्यो सेयर गर्दैछु, तर अब हामी जान्दैन, प्रभुले होइन त्यसरी भन्नुभयो। अन्तको दिनमा राजाले चाबी बुझाउँछ भन्नुभयो। त्यहाँदेखि राज परिवार 58 57 सालमा त्यो भन्नुभयो, 57 सालमा राज परिवार समाप्त भयो।
59मा होला, 58 जेठ 19 गते।
ए, 58 19 गते।
हजुर,
हजुर, त्यो चाहिँ एक्चुअली मैले त्यो कुरो चाहिँ थाहा छैन है। अनि त्यहाँदेखि राजाको विषयमा भन्नुभयो, जस्तो काम त्यस्तै फल भन्नुभयो। प्रभुको नाम नलिने जति म फुल खान्थेँ, फुल खेलेको बेला पनि खानु दिन्न भनेपछि त्यतिखेर नेपालमा गृहयुद्ध हुनुको लागि तयारी थियो। त्यहाँदेखि त सुरु भइहाल्यो नि।
माओवादी र सरकार बिच।
त्यहाँदेखि त रगतको कलो बग्नु सुरु भयो। अनि कसै कसैले मलाई भन्थ्यो, तपाईँ त प्रभुको दर्शन पाएको व्यक्ति हो होइन, त्यो सङ्कटको बेला नि सेतो झन्डा निकालेर तपाईँ अगाडि बढ्नुपर्छ होला भनेर मलाई पण्डितहरूले नै भन्थ्यो। अब म के थाहा र त्यो पनि होइन। त्यस कारणले अब त्यो त्यति प्रभुले भनिसकेपछि, त्यो राजाको सम्बन्धी विषयमा भनिसकेपछि यो पेन्सिङको विषयमा भन्नुभयो, हाम्रो ब्रिटिसको पेन्सिङको विषयमा त्यतिखेर चाहिँ होइन आन्दोलन मचिराखेको थियो। अनि जब मैले विश्वास गरेपछि प्रभुले के भन्नुभयो भने पेन्सिङको विषयमा पनि म स्वयं मलाई 3%ले पेन्सिङ बढाइदिन्छु भनेर हातमा दिनुभयो। हाम्रो त्यतिखेर 1200-1300 थियो होला पेन्सिङ, अनि पछिबाट 7000 भयो। उहाँले जे भन्नुहुन्छ यता ठक्कै होइन। अनि त्यसो गर्दै पछिबाट अनि युकेको ढोका खोलिदिनु भयो। युके आउनु भन्ने त मलाई त साइमनमा एक मन पनि थाहा थिएन मलाई, तर प्रभुमा सबै कुरो सम्भव छ हजुर। लुका 1:37 साँच्चै नै सम्भवको परमेश्वर हो। त्यस कारणले नानीहरू यहाँ फिक्री नगर भन्नुको अर्थ चाहिँ म चाहिँ अब छारे रोग भएको व्यक्तिले म के गर्नु सक्छु, न जागिर पाउँछु न के पाउँ होइन, नानीहरूको मसिनो छ। तर मलाई दुःख थियो, पीडा थियो। अब भन्नुको अर्थ नानीहरूले कसरी पढाउने, के गर्नुपर्ने, एप्लेसी भनेर मलाई कतै पनि जागिर पाइनँ हजुर। तर भए पनि मलेसियामा चाहिँ एउटा सानो जागिर होइन प्रभुले जुटाइदिएर 1999मा चाहिँ प्रभुले कडा निर्देशन दिएर त्यहीँ नै पाएको हो।
त्यहीँ पछि विश्वासमा आउनुभयो। तर त्योभन्दा पहिला पनि त तपाईँलाई कसैले ग्रहण, तपाईँले ग्रहण गरेर तपाईँलाई बाइबल दिएर तपाईँले त बाइबल पनि त त्यो भङमा फाल्नुभयो भन्नुभएको थियो नि त।
हजुर हजुर,
त्यो चाहिँ कहिले कुरा हो फेरि, कति वर्ष अगाडिको त्योभन्दा?
त्यो कुरो चाहिँ मैले 92-93को कुरो हो।
कहाँ कसले दिए तपाईँलाई बाइबल, कस्तो अवस्थामा दिए?
91मा रिटायर भएको, 92-93को कुरो हो।
92 नेपालमै हुँदाखेरि कि कुन ठाउँमा?
नेपालमा धरानमै हो, मेरो आफ्नै घरमा।
कसले दिए, कसले दिए बाइबल याद छ?
बाइबल ठुलो बुक नै थियो अहिले हामी पढेको।
होइन, कसले दिनुभयो तपाईँलाई भन्न खोजेको?
त्यो बाइबल चाहिँ कसले थियो मैले त्यो पनि भुलेँ, किनभने अन्धकारको शक्तिले यसैले दियो भनेर म चाहिँ त्यो पनि पत्ता लगाउन सक्दिनँ।
आफन्त ग्रहण चाहिँ गर्नुभएको थिएन त्यतिखेर?
ग्रहण चाहिँ गरेको मैले 1986 सालमा।
ए, त्यो फेरि त्योभन्दा अगाडिको कुरा हो फेरि 1986
हजुर, ग्रहण गरेँ। तर त्यतिखेर म साह्रो, त्यही त साह्रो हुँदाखेरि मात्रै प्रभु खोज्छौँ, तर प्रभुको वचनले के भनेको छ, राम्रो हुँदै होइन प्रभुले खोज भनेको छ। अनि त्यो त्यतिखेर 1986 सालमा ग्रहण गर्दाखेरि चर्चमा लान्थ्यो मलाई, खै के के भन्थ्यो भन्थ्यो है।
धरानमै
त्यो आराधना सङ्गति प्रे गर्दाखेरि गच्याङ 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 कराएको जस्तो मात्रै लाग्थ्यो है, के पनि बुझ्नु सक्दिनँ थिएँ क्या जुन।
प्रार्थना गरेको
त्यसरी त फेरि उता फर्केको गच्याङ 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 कराएको जस्तो लाग्थ्यो। अनि तर अहिले त जब प्रभुले मलाई आत्मिकी आँखाहरू, आत्मिकी बुद्धि ब्रेनहरू होइन, आत्मिकी कानहरू सबै खोलिदिएपछि त त्यो प्रभुको आवाज छ नि, जुन कुरो हिजो तपाईँले वचन सेयर गर्नुभयो नि तपाईँहरूले, त्यो कुरोले मलाई साह्रै मलाई भित्र छुयो हृदयमा।
चर्चमा।
किन छ्याट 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 छुटाउने होइन प्रभुको त्यस्तो त्यहाँदेखि चाहिँ होइन मेरो चाहिँ छुनुभयो। त्यहाँदेखि मात्र मैले होइन आराधना सङ्गतिमा चाहिँ स्तुति प्रशंसा गरेको वचनहरू पढेको सुन्नु अनि स्वाद लाग्न थाल्यो हजुर। नत्र भने त्योभन्दा पहिले प्रभुले नछुन्जेलसम्म मलाई वार्निङ र नदी र ग्रहण फेरि ग्रहण र बप्तिस्मा नगरिन्जेलसम्म विश्वास म अन्धकारकै शक्तिमा थियो। पछिबाट जब प्रभुले कडा निर्देशन दिएर फर्काएर अनि त्यहाँदेखि चाहिँ बुझ्नु सुन्नु चाख लाग्नु थाल्यो हजुर। अनि प्रभु चाहिँ महासेतो छ, महाशक्तिशाली छ। अनि मैले प्रभु पाएँ। अनि तपाईँको मेरो श्रीमतीले अनि मलेसियाबाट फर्केर आएँ। त्यहाँदेखि आएपछि लु मलाई प्रभुले यसरी भनेको छ, बोलेको छ, अब हामी यो थानसान फ्याँक्नुपर्छ भनेर भन्दाखेरि उहाँ चाहिँ अब पहिलेकै आत्माले चलाएको थियो। अनि त्यसो गर्दा गर्दै अनि त्यो थानहरू ठुलो थियो मेरो के अरे घरको के पाठ पूजा गर्ने ठुलो थियो। ऊ तरवार निकाल्ने र उहाँ मेरो महिला छोरा के उहाँ नै हो मान्छे झन्डै मारेको, त्यो पाठ पूजा गर्नेमा चाहिँ तरवार राखेको थियो। अनि त्यसो गरेर अनि त्यो तरवार हुन्छ नि पाठ पूजा गर्ने ठाउँमा, त्यस्तो पुजेको थियौँ हामीले पहिले हजुर।
किन मान्छे मारेको भन्न खोजे? अँ अँ अँ
सत्यमा युमा थेपा भन्छ नि लिम्बू। अनि त्यतिखेर चाहिँ मान्छेसँग बाजेर आएछ मेरो महिला छोरा चाहिँ। अनि त्यहाँदेखि त उसले त त्यही तरवार लिएर चाहिँ खेदाएको के। अनि यति बाबु छोरा मूर्ख थियौँ कि म चाहिँ त्यो जब मैले ब्याक्टम भएँ के अरे 1986 सालमा ग्रहण गरेर
ब्याक हुनुभयो, ब्याकस्लाइड हुनुभयो, ब्याकस्लाइड हुनुभयो हजुर।
ब्याकस्लाइड भएँ होइन। अनि त्यहाँदेखि ठुलो मलाई सङ्कट आयो। म एकदम मेरो घरमा बिराम हुने, एकदम डरलाग्दो बिराम हुने, अशान्ति हुने, अनि रिस मात्रै उठ्ने मलाई त्यो। अनि रिस उठेर चाहिँ त्यो घरहरू काटी पठाउने। अनि मान्छे दुईवटा भाला थियो मेरो चाहिँ दुईवटा भाला थियो। त्यो धरानको गुन्डाहरूलाई चाहिँ खतम नै पार्ने। त्यसो गरेर त्यति साह्रो मलाई ब्याकस्लाइड भएर शैतानले मलाई चलायो
तपाईँ पछि त्यो बिट्रिस आर्मीमा रिटायर भइसके पछाडि कुरा होइन,
हजुर। रिटायर भएर पछिबाट त्यो ब्याकस्लाइड भएर हजुर।
नेपाल गएपछि
त्यहाँदेखि मेरोमा दुईवटा भाला थियो, त्यो धरानको गुन्डाले मार्ने पहिले चाहिँ होइन, अथवा जो आइलाग्छ त्यसलाई चाहिँ मै हुँ भन्ने चाहिँ खतम नै पार्ने। अनि त्यहाँदेखि अर्को कुरो चाहिँ के भयो भन्दाखेरि त्यो एउटा रक्सी खाने ठाउँ थियो मेरै घरको छेउमा। त्यहाँदेखि त्यो अरूले चाहिँ हेप्यो क्या, हेपेर चाहिँ बोतल फोर्यो। अनि किन यसो गरेको, किन अर्काको होइन, तर मलाई चाहिँ फुली त्यो शैतानले भित्र आत्मा चाहिँ भरिराखेको रहेछ। अनि त्यहाँदेखि चाहिँ मेरो पालो घरमा आएँ खुकुरी लिनु। त्यहाँदेखि घरको खुकुरी निकालेर लगेको त्यो मान्छे काट्नु। अनि घडी चाहिँ एउटा व्यक्तिले देख्थ्यो, कसले त्यसले यति मान्छे थियो कि त्यतिखेर मलाई धन्य प्रभुले बचायो। त्यत्रो मान्छेले मैले त पेल्दा तर खुकुरी लिएर त्यसरीकन काट्नु गएँ। त्यसरी ठुलो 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 अनि मेरो परिवारहरू चाहिँ बिराम मात्रै हुने, बिराम मात्रै, त्यसरी त्यसो गर्दा गर्दै अनि पछिबाट प्रभु पाएपछि चाहिँ अनि त्यहाँदेखि मेरो श्रीमतीले चाहिँ लो यसरी प्रभु बोलेको छ, मलाई त कडा निर्देशन दिएको छ, अब प्रभुको विश्वास गरौँ, यो थानसान सबै यही कारणले मलाई चाहिँ यसरी भएको रहेछ भन्ने कुरोहरू मेरो श्रीमतीले भने होइन हजुर। तर उसले अब कहाँ हजुर, परमेश्वरको आत्मा नआइन्जेलसम्म केही पनि लाग्दैन। त्यसो गर्दा गर्दै उनले मान्दैन थियो। तर म चाहिँ रातभरि सुत्दिनँ थिएँ, रातभरि सुत्दिनँ थिएँ। त्यो थानसान सबै कहाँ कहाँ पुऱ्याइसकै सकेँ, नसुती नसुती आफैले आफैले आफैले, किनभने अब प्रभुले मलाई फिक्री नगर भनेको छ नि।
तपाईँ आफैले?
अनि त्यो थान सान ढुङ्गाहरू यत्रो यत्रो होइन, अन्डा जस्तोहरू थियो, के के थियो, दियो क्लासदेखि तरवारहरू के केहरू होइन त्यो। अनि त्यो सबै मैले आफैले फालिदिएँ रातभरि नसुती। अब के अरे दिनमा चाहिँ के अरे उनले देख्यो भने चाहिँ बुढी रिसाउने, है। त्यसो गर्दा गर्दै पछिबाट अनि फेरि के भयो भन्दाखेरि मेरो श्रीमतीको सम्बन्धी विषयमा भन्नुभयो। मेरो आफ्नै श्रीमती माथिबाट त्यो घरमा सुतिराखेको थिएँ, माथिबाट सेतो घोडा सेतो मान्छे आयो माथि आकाशबाट हजुर। अनि यो यस्तोबाट चाहिँ तल केले पनि छेक्दैन प्रभु चाहिँ हजुर। प्रभु चाहिँ महाशक्ति महाबुद्धि महा, त्यस कारणले महा सेतो घोडा सेतो मान्छे आएर चाहिँ मलाई चाहिँ त्यतिखेर नै उडाउनु आँटेको थियो। तर मेरो श्रीमतीले चाहिँ के भन्नुभयो भन्दाखेरि मैले त्यो आवाज चाहिँ मैले छुटाउनु सकिनँ। अनि तिमीले के अरे बुढी यस्तो यस्तो भनेको छ, प्रभुले यसरी भनेको छ भनेर भन्दा मलाई भन्दैन भन्ने कुरो मेरो श्रीमतीले भन्नुभयो। अनि त्यहाँदेखि पछिबाट उहाँ चाहिँ भयङ्करै होइन शैतानले उचाल्नुभयो। अनि तर मैले प्रे गर्नु पनि जानेको थिइनँ। मैले घोडा टेकेर रोएर प्रे गरेर उपवास बस्नुपर्ने रहेछ त्यतिखेर हामी, तर त्यो पनि छैन। म आफै अब मैले प्रभुले कडा निर्देशन दिएर म त फर्काएको हो है। त्यस कारणले त्यसो त्यो कुरो मैले नजान्दा म जानिनँ। तर अन्तिममा मैले चर्च खोज्दै गएँ। धरानमा डिआर थुलुङ दाई हाम्रो बित्नु पनि भयो होइन, डिआर थुलुङ दाई बित्नुभयो।
स्वर्गीय डिआर
अनि उहाँमा गएर लु दाजु म त होइन यसरी यसरी म त प्रभुले होइन अब प्रभु पाएको छु, ग्रहण गर्नु पर्यो भनेर आफै लुक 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 चर्चमा गएँ कि हजुर। अनि चर्चमा गएपछि लु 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 भाइ भाइ भन्यो। अनि तिमी त नयाँ, अब तिमीले यहाँ यो सबै काम गर्नुपर्छ भनेर। अनि म त कहाँ त्यतिखेर अब प्रभुले अब नयाँ जोस उमङ्ग, अब त्यो पवित्र आत्मा शक्ति भरिपुरी, अब त्यो कुनै कुरोसँग पनि डरै हुँदैन थियो हजुर। अनि कुनै पहिले त अब डराउँथेँ मैले, त्यो बन्दुक गोली त्यो रात डरहरू सबै मनुष्यसँग डर लाग्थ्यो। तर त्यहाँदेखि चाहिँ डर हरायो, प्रभु आएर स्वयं प्रकट हुनुभएर काम गर्नु सुरु गर्यो। अनि त्यहाँदेखि नानीहरूले सबै लगेको हजुर प्रभुले होइन, मैले नानीहरूले सबै लगेको, मैजूले त तल चर्चमा गएर त यिनीहरूले पाँच भाइ छोराले चाहिँ खेदाएछ, यो रवि मात्रै रहेछ चर्चमा त। अनि यो महिला हो अहिले उहाँको होइन प्रभुले होइन उहाँ कोयल ग्रुपको लिडर प्रभुले बनाएको छ। जस प्रभुले अहिले होइन शक्तिशाली उहाँले सेवा इकाइहरू चलाउँदैछ, म यसमै खुसी छु होइन। र त्यसरी गर्दै मैजूले खेदाएर ल्यायो अरू भाइ चाहिँ। अनि त्यहाँदेखि अब मैजू चाहिँ भन्नाले मेरो श्रीमती चाहिँ त्यहाँदेखि त्यसो गर्दा गर्दै नगर, यसरी नगर, यसरी नहिँड, त्यो संसारको कुरो, त्यो रमझमको कुरो, सुनघाना ऊ चाहिँ जान्थ्यो ऊ होइन, नजाऊ न नजाऊ, भोलि पर्सि दण्ड आउँछ है आउँछ भन्छु, मान्दैन है। अनि त्यहाँदेखि नमानेपछि अब के गर्नु, प्रे गरिदिन्थेँ, प्रे गर्थेँ, रुँदै प्रे गर्थेँ। अब के गर्नु, हामी अन्जान छौँ प्रभु, यदि तपाईँले पनि मलाई दर्शन नदिएको भए त, मलाई कडा निर्देशन नदिएको भए त, मसँग नबोलेको भए त है म त आउनै नसक्ने। त्यस कारणले प्रभु मेरो परिवारले दर्शन दिन, संसारलाई दर्शन दिन, अन्जान छ हामी भनेर प्रे अनि गर्दा गर्दै त्यसो भन्दा भन्दै के अरे मेरो श्रीमती त यहाँ युके ल्याएपछि त ऊ त ब्लड क्यान्सर भइहाल्यो। र त्यसै गर्दा गर्दै फेरि यहाँ पछिबाट त्यहाँदेखि त्यही त मत्ती 9:12 र 13मा के भन्नुभएको छ होइन हजुर, फर्सी र सन्दुकीको सम्बन्धी विषयमा उहाँले के भन्नुभएको छ, मलाई त्यो कुरो साह्रै त्यो वचन के भन्नुभएको छ भने निरोगीले वैद्यको आवश्यक छैन, रोगीले। र म हजुर, निरोगीले वैद्यको आवश्यक छ, रोगीले, र बलिदान होइन दया चाहन्छु, धर्मीले होइन पापीले है।
रोगीलाई वैद्यको आवश्यकता छ।
हुन त पापी त सबै पापी रहेछ, आदम र हवादेखि नै हामी पापी रहेछ होइन। त्यसो गर्दा गर्दै अनि पछिबाट मैजू चाहिँ ब्लड क्यान्सर भयो। अनि ब्लड क्यान्सर भएपछि अनि त्यो गोरिन्टनको घरमा हामी तल युके आसफोर्ड गोरिन्टनको घरमा चाहिँ सेवा आराधना सङ्गति हामी राखेको थियौँ। त्यतिखेर चाहिँ म चाहिँ मासु खाँदिनँ, तिमीहरू मासु खान्छौ, तिमीहरू पाप गरेको छौ भनेर जहिले पनि उहाँले भन्ने है। अनि त्यसले गर्दाखेरि अनि होइन, हामी त पहिले पाप सर्दै सर्दै आएको रहेछ, बाइबलको सिद्धान्तमा त्यो छ। र येशू ख्रिस्ट बिना चाहिँ हामी मुक्ति उद्धार उहाँको पिता एक मात्र प्रभु येशू ख्रिस्ट मात्र हो। र मलाई त्यो नचिन्दाखेरि होइन, जीसस क्राइस्ट भन्ने शक्तिशाली भन्नु भने पहिले प्रभुको नाम नलिने जति म फुल्किन खाँदिनँ, तैँले अझै चढाएको कुरो खान्छस् भने जिउ बाङ्गो हुने, थरर काम्ने, ढल्ने, डबल सजाइ, जीसस क्राइस्टको शक्तिशाली, जीसस क्राइस्टबाट मात्र अब हामी जानु सकिन्छ। त्यसै कारणले मेरो श्रीमती चाहिँ उहाँले आराधना सङ्गति राख्दा चाहिँ त्यतिखेर चाहिँ ब्लड क्यान्सर देखा पर्नु थालेको थियो। अनि त्यहाँदेखि प्रभु बोल्नुभयो, बोलेर चाहिँ उहाँको जस्तै मेरो श्रीमतीको शरीरमा चाहिँ के बोल्यो भन्दाखेरि जब ब्लड प्रेसर क्यान्सरको सुरुवात भयो, स्टार्ट भयो, त्यहाँदेखि चाहिँ उहाँले के भन्नुभयो, लु मलाई यहाँ प्रभुको आत्माले घचेको छ, प्रभुको आत्माले घचेको छ, सबभन्दा तैँले धेरै पाप गरेको छस्। त्यहाँ एउटा छ नि, सबभन्दा मूर्ति पूजाले धेरै पाप हामी गरेको छौँ भनेर वचन छ नि, तैँले धेरै पाप गरेको छस् भनेर भनेपछि अनि हतार हतार उसले चाहिँ अहिले माइजूले पनि ग्रहण गरेको छ। उसले चाहिँ अब त्यत्रो भाटा लगाएर, त्यस कारणले प्रभु येशू ख्रिस्ट बाहेक उहाँ बाहेक मुक्ति उद्धार संसारमा पाउन सक्दैन।
Praise the Lord. कहीँ पनि छैन। तपाईँले त्यो एकैछिन मैले इन्टरप्ट गरेँ, 18 वर्ष पछाडि जब तपाईँ चर्च जान थाल्नुभयो नि, ब्याकस्लाइड हुनुभयो पहिला, त्यस पछाडि फेरि चर्च जानुभयो मलेसियामा हुँदाखेरि होइन, ग्रहण गर्नु, फेरि ग्रहण गर्नुभयो, अनि त्यस पछाडि चर्च जाने बित्तिकै सबै निको भयो एकाएक कि समय लाग्यो?
जो हजुर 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 चर्च जाने बित्तिकै यस्तो हो कुरो चाहिँ, एउटा अन्धकारको शक्ति छ, त्यो शक्ति चाहिँ जब प्रभुले छुनुभयो त्यो चाहिँ निस्केर गयो है। तर त्यो अन्धकारको शक्ति निस्केपछि चाहिँ उहाँको रस आयो मेरोमा। रस होइन, जस्तै चिनीको रस, नुनको रस, हर किसिमको रस होइन, जस्तै धेरै किसिमको रसहरू छ होइन, त्यो रस आउनु थाल्यो। र त्यहाँदेखि चाहिँ त्यो पहिलेको जस्तो बिरामहरू चाहिँ हट्दै गयो, हट्दै गयो। मलाई भित्रको शान्तिको होइन, प्रभुको शान्तिको अनुभव, पवित्र आत्माको शक्तिको त फुली अनुभव भयो। मैले प्रभु बिना चाहिँ कतै पनि नसक्ने भइसकेँ। नत्र भने त्यो बिरामले हुँदाखेरि चाहिँ म त्यो बिराम हुँदा चाहिँ मैले प्रभुको कुरो न सुन्नु सक्छु, न बुझ्नु सक्छु, न सेवामा जानु सक्छु होइन। त्यस्तो खालको पछिबाट चाहिँ प्रभुले जब त्यो कुरोहरू अन्धकारको शक्ति निकालेपछि चाहिँ मैले कहिले चर्च अब जानुपर्ने, कहिले मैले प्रे गर्नुपर्ने, बाइबल कसरी पढ्नुपर्ने, त्यहाँदेखि कसरी मैले एकअर्कालाई सुसमाचार सुनाउने, यस्तो खालको शक्ति चाहिँ प्रभुले दिनु थाल्नुभयो। अनि मैले धेरै पण्डितहरूसँग कुरा गर्न थालेँ म। अनि त्यहाँदेखि मलाई प्रभुले चाहिँ बुद्धिहरू होइन, उहाँले पण्डित मैले अब डरै त छैन मलाई, प्रभु त आएर स्वयं मलाई होइन फिक्री नगर भने चाहिँ कुरै सक्यो नि।
पण्डितले के भन्न थाले?
अनि त्यहाँदेखि सही ढङ्गको उहाँहरू यो संसारको कुरो चाहिँ सही ढङ्ग परमेश्वरको चाहिँ मनपर्दो कुरो चाहिँ गरेको रहेनछ भन्ने त मलाई त भनिहालेको छ होइन, म डरै छैन। अनि पण्डितहरूसँग कुरा गर्दाखेरि अनि पहिले त अब पण्डितले मैले खुट्टा ढोगेर हिँड्ने मान्छे हो, पछिबाट प्रभुले शक्ति दिएर त्यो अन्धकारको शक्ति निकालेर उहाँको शक्तिले चाहिँ मलाई चाहिँ के के भन्ने सवाल आयो भन्दाखेरि चाहिँ पण्डितहरूसँग कस्तो खालको सवालहरू मलाई प्रभुले गर्ने सवाल दिनुभयो भने, यो पानी, धाराको पानी बाजे, यो परमेश्वर बनाएको पानी तपाईँले हस्तक्षेप गर्नु सक्नुहुन्न, तपाईँले आफै बनाउनुहोस् आफै होइन, त्यो कुरो तपाईँको इच्छा हो।
है, तर यो परमेश्वरले बनाएको पानी तपाईँलाई यो हस्तक्षेप गर्न सक्नुहुन्न। ठिक छ, ल बाजे तपाईँले यो लुगा किन लगाउनुहुन्छ? दमाईले सिएको, यो दमाईले सिएको लुगा कसरी होइन, यो छुने दमाईले सिएको कसरी लुगा लगाउनुहुन्छ भनेर यो कुरोहरू आवाज आउन थाल्यो। अनि त्रिशूलहरू, त्यो भाँडाकुँडाहरू त्यो पुरै निकाल्नु, किन कामीले छुन्छ, दमाईले छुन्छ, छुने कुरो सबै त्यो जुत्ताहरू सार्कीले सिएको छुन्छ, यो कुरोहरू बाजे निकाल्नुपर्छ भन्दा पण्डित रुनु खोज्थ्यो। त्यति साह्रो शक्तिशाली मलाई आवाज दिनु थाल्यो है, नत्र भने मलाई ढोक्थे, जहिले पनि खुट्टा ढोकेर गुरुज्यू भनेर। तर महागुरु चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर, उहाँको पुत्र जीसस क्राइस्ट भनेर देखाउनु भयो।
परमेश्वर।
अनि त्यहाँदेखि म ढुक्क, अहिलेसम्म ढुक्क।
तपाईँ त बिचमा धामी झाँक्री पनि हुनुभयो नि त होइन?
धामी झाँक्री पनि
कति वर्षसम्म त्यस्तो गर्नुभयो तपाईँले? पल्टनमा हुँदाखेरि पनि गर्नुभयो है?
गरेको।
कसले सिकायो तपाईँलाई? परिवारमा अरू कोही थिए?
मेरो परिवारमा त पहिलेदेखि नै होइन, मेरो बाजे पनि के अरे फुपा गर्ने, मेरो बाबु पनि फुपा गर्ने है। तर म चाहिँ 3 राति धामी हो, निकाल्यो।
कसरी सिक्नुभयो?
अब
कसरी सिक्नुभयो तपाईँले? बुवाबाट सिक्नुभयो कि
होइन, यो चाहिँ किन भयो भन्दाखेरि
के हो वास्तवमा धामी झाँक्री के हो? कति वर्ष तपाईँले त्यहाँ बिताउनु भयो? के हुँदो रहेछ वास्तविक धामी झाँक्री जुन हामी भन्छौँ नि, त्यो के रहेछ वास्तवमा? तपाईँ त अहिले आएर त बुझ्नुभयो नि त, त्यो अन्धकारबाट उज्यालोमा आइसके पछाडि त अब त भन्न मिल्यो नि होइन, के हुँदो रहेछ भन्ने कुरा त तपाईँ त इन्लाइटमेन्ट पाइसक्नुभयो नि त येशू प्रभुमा अहिले
धामी, अब धामी भन्ने कुरो एउटा छ होइन, त्यहाँ मैले त्यो न टुप्पा न फेद होइन, जे भन्दा पनि हुन्छ। अनि म चाहिँ एउटा हस्तरेखा हेरेर हिँड्ने मान्छे हो है, पण्डितको काम पनि गर्ने मान्छे हो, अन्धकारको शक्ति हो, न टुप्पा न फेद है, केही पनि हुँदैन त्यसमा।
है। वास्तविकता केही पनि हुँदैन, सब मान्छेलाई भुलभुलियामा राख्ने मात्र हो,
त्यही तुक्का जोड्यो त्यही हो होइन, अब केही पनि होइन वास्तवमा, त्यो शक्ति कुनै पनि छैन।
त्यसमा कुनै शक्ति छैन।
मलाई धामीले पनि मलाई विश्वासी भएपछि च्यालेन्ज गरेको थियो धामीहरूले।
के भनेको थियो?
मलाई के भन्यो भन्दाखेरि तेरो प्रभुको शक्ति र मेरो शक्ति भन्ने कुरो नि उसले गर्थ्यो, तर पछिबाट ऊ आफै बिराम भयो। अब त्यो शैतानको आवाजले भनेको हो नि त। त्यसले गर्दाखेरि धामी भनेको एउटा अन्धकारको शक्ति, भूत प्रेतलाई मन्साउने होइन। अनि थुप्रो छ यसको विषयमा। अनि अब लिम्बू कुरा, लिम्बूबाट त होइन एउटा सवारा सम्भ भन्छ, फेदाङमा भन्छ होइन, थुप्रो छ। त्यसको आफ्नो आफ्नो तह तहहरू हुन्छ, तर त्यसमा केही छैन, तुक्का जोडे।
तपाईँको पहिलाको क्रिस्चियन जीवन र ख्रिस्ट येशूलाई पाइसके पछाडिको पछिको जीवनमा के फरक?
धेरै फरक, धेरै आकाश पताल फरक छ।
जस्तै
पहिलेको मेरो परिवारको जीवन, मेरो जीवन गइसकेको म किनभने त्यो पिर चिन्ताले मेरो बिरामले गर्दाखेरि दिनमा 6 तङ्बा जाँड पनि खान्थेँ, रक्सी एक माना एकैताल खान्थेँ, पिरले है रक्सी अनि चुरोट, रक्सी सक्यो चुरोट, चुरोट सक्यो खैनी, खैनी सक्यो अनि रक्सीमा गाँजा, यस्तो पनि मान्छेले त्यस्तो हो।
त्यहाँसम्म पुग्नुभयो।
अनि म चाहिँ बिस्तारामा मेरो श्रीमतीले धेरै होइन रक्सी पिरले खाएर छु अनि दिसा पिसा बिस्ताराबाटै असारेको हो। मेरो बर्बादै थियो, मेरो परिवार बर्बादै हो, एकदम बिराम मात्रै हुने, एकदम मूर्खले अशान्तिले त्यो घर ढाकेको थियो। अनि पछिबाट प्रभुले जब मलाई त्यो अन्धकारको शक्ति हटाएपछि एउटा हिसाब मलाई दिनुभयो।
एउटा चुरोटको सम्बन्धी विषयमा मलाई दिनुभयो। यसो मैले चुरोटको हिसाब गरेको त एउटा छोराले डिग्री पढाइँदो रहेछ, त्यो बुद्धि पनि दियो।
त्यो चुरोट खाने पैसाले।
अनि यसो मैले प्रभुले शक्तिशाली बुद्धि दिएर परिवर्तन नयाँ जीवन दिएर त्यस्तो शक्तिशाली सोच्ने बुद्धि पनि दिँदो रहेछ। अनि यसो सोचेको त मैले त त्यो जाँड रक्सी खाने त मैले जति 16 वर्ष ब्रिटिस आर्मीमा मैले जग्गा जमिनहरू सबै कुरो घरहरू मैले कमाएको थियो, त्यो हिसाब गर्दा त्यो त आफैले खाने रहेछ, आफैले खाएर सक्ने, त्यति साह्रो जाँड रक्सी खराब चिज रहेछ। त्यो त सक्यो सक्यो, तर परिवारै सकायो। त्यसरी पो अनि जाँड रक्सी खाने मान्छे कहिले पनि उँभो नलागिँदो रहेछ भन्ने चाहिँ प्रभुले ठुलो मलाई, अरू कुरो त त्यस्तै हो, प्रभुले होइन आशिषै आशिष मेरो परिवारमा। अनि यहाँ ढोका खोल्नुभयो।
युके
हजुर, यहाँ ढोका खोलेपछि यो 24 वर्ष मेरो महिला छोरा चाहिँ पुगेको थियो, अरू चाहिँ जेठा छोरा चाहिँ लौरे भएको थियो प्रभुको कृपाले। अनि यो महिला चाहिँ 24 वर्ष पुगेको थियो। अनि अरू चाहिँ अलिकति 22, 20 त्यस्तै थियो।
मा भर्ना भए, भर्ती भए,
हजुर, अनि कसै चाहिँ 18मा थियो होइन। तर प्रभुले सबै यहाँ ढोका खोलेर ल्याउनु भयो र यहाँ ल्याएर हाम्रो महिला छोरा पनि 24 वर्ष पुगेको त भर्ती लाग्दैन, तर यहाँ आएर चाहिँ उहाँले भर्तीको अवसर पनि प्रभुले मिलाइदिनु भयो। प्रभुमा सबै कुरो सम्भव छ, हामी केही पनि होइन। साँच्चै भनौँ भने हामी चाहिँ एउटा माटोको भाँडा मात्रै हो, तर प्रभुमा विश्वास गरेर अगाडि बढ्यो भने, अगाडि बढ्नु सक्यो भने जुनै कुरोमा पनि प्रभुले आशीर्वाद दिनुहुन्छ। र त्यसै कारणले म आशिषको कुरो पनि म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। असम्भवको कुरो हो है। यहाँ आएर जेठा छोरा अहिले उहाँ क्याप्टेनको दर्जामा, हजुर क्याप्टेन अब हुनेवाला जस भइसक्यो भन्दा पनि हुन्छ।
ब्रिटिस आर्मी क्याप्टेन।
अनि अरू अरू नानीहरू
कतिजना छोराछोरी तपाईँको?
5जना। अनि यहाँ ल्याएर साइला छोराले डिजाइन इन्जिनियरिङ मास्टर गर्यो, यो प्रभुकै अनुग्रह हो। कान्छा छोराले होइन मास्टर गर्यो सफ्टवेयर इन्जिनियरिङ। अनि यिनीहरू यहाँ आएर लौरको काम पनि अवसर पायो, उता बसेको भए नपाउने थियो। अनि त्यसरी म पनि 69 वर्षसम्म फुल मैले जागिर गर्ने अवसर प्रभुले पनि शक्ति दिनु।
69 वर्षमा सेवा गर्नुभयो है ब्रिटिस आर्मीमा, रिटायरमेन्ट भइकन पनि।
हजुर, यही अक्टोबर 25मा, हजुर यही अक्टोबर 25मा रिटायर भएँ। त्यही प्रभुको शक्ति बल बुद्धिले सबै कुरो हुँदो रहेछ। र 69 वर्षसम्म फुल मैले जागिर होइन फुल टाइम मैले गरेँ। अनि त्यसमा मैले काम गरेको कुरोहरू मैले प्रायः जस्तो अलिकति ह्यान्डओभर दिँदाखेरि हामी यो काम चाहिँ हामी सायद गर्नु सक्दिनँ भन्ने कुरो पनि भन्जारले कुरा गरेको थियो। र प्रभुमा सबै कुरो सम्भव छ, हामी आफैमा चाहिँ केही पनि हुँदैन। आज यति महान परमेश्वरले मेरो परिवारमा है आशीर्वाद दिनुभएको छ। मैजूले आज क्यान्सर रोग भएको कुरो आज 9 वर्ष भइसक्यो। क्यान्सर रोग यदि प्रभु नपाएको भए र प्रभुले ग्रहण नगरेको भए है क्यान्सरबाट आज बचाउनु भएको छ, मलाई एप्लेसी रोगबाट बचाउनु भएको छ। र प्रभु येशू ख्रिस्ट मात्रै हो उहाँ मुक्तिदाता, चङ्गैकर्ता। उहाँ बिना चाहिँ संसारमा उद्धार र मुक्ति पाउँदैन, किन स्वयं मसँग बोलेको छ। र जुन जुन कुरो प्रभुले बोल्नुभएको छ त्यो त्यो कुरो सही प्रभुले पुर्याइदिएको छ। फेन्सिङको विषयमा बोल्नुभयो, राजाको विषयमा बोल्नुभयो। राजाको विषयमा अब मलाई के थाहा र राजाले के गल्ती गरेको छ छैन, मलाई के थाहा र, तर प्रभुले मलाई दर्शन दिनुभयो, त्यो कुरो प्रचार गरेँ मैले।
देखाउनु भयो। भनेको तपाईँको जीवनमा त्यस्ता थुप्रै अनुभवहरू छन् होइन, साक्षीहरू छन्, परमेश्वरको आश्चर्य कर्म तपाईँको जीवनमा तपाईँले हेर्नु भएको।
हजुर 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 हजुर
तपाईँले अहिले फर्केर हेर्दाखेरि तपाईँको अहिले आफूलाई कहाँ पाउनुहुन्छ तपाईँ?
हजुर
पहिला त फर्केर हेर्दाखेरि अहिले आफूलाई कहाँ पाउनुहुन्छ? पहिला त तपाईँले येशू ख्रीष्टमा आएर पनि ब्याकस्लाइड हुनुभयो के वर्ष होइन, 18-18 वर्षसम्म तपाईँ त्यो एपिलेप्सीको त्यो पीडादायी अवस्थाबाट पनि जानुभयो, पछि येशूमा विश्वास गरिसके पछाडि त्यसबाट छुटकारा पाउनुभयो होइन।
यो
तपाईँको जीवनमा त आशिषका दिनहरू सुदिन त धेरै फर्कियो नि होइन।
हजुर।
कोही त्यस्तै एपिलेप्सी अथवा छारे रोगबाट ग्रसित हुनुहुन्छ, कोही हाम्रो दर्शकहरू हेर्दै हुनुहुन्छ, उहाँको परिवारमा पनि कोही आमा बुवा अथवा दाजुभाइ दिदीबहिनीहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? के निको हुनसक्छ? तपाईँले 18-18 वर्षसम्म सङ्घर्ष गर्नुभयो, धामी झाँक्री गर्नुभयो, धेरै कुरा पैसाको खर्च भयो होइन, अन्त त येशूलाई विश्वास गरेपछि निको भयो भन्नुभयो।
म के भन्नु, म चाहिँ सर्वप्रथम संसारले चाहिँ होइन, विश्वासी चाहे अनविश्वासी होइन, एपिलेप्सी सम्बन्धी विषयमा त्यो पहिले गरेको कामको परिणामको फल रहेछ भन्ने कुरो चाहिँ मैले बुझ्ने आत्मा दिएको छ प्रभुले। यदि मैले बुझ्ने आत्मा यो कुरो नदिएको भए म होइन पहिले नै होइन म फर्किँदैन थियो नि, ब्याकस्लाइड हुँदिनँ थिएँ नि। तर मेरो बाबु पनि होइन त्यस्तै थियो, मेरो दिदी पनि त्यही एपिलेप्सी नै हो, मेरो फुपू पनि त्यस्तै होइन, अब पहिलेको हात काटेको, अनि मेरो दाजु पनि जेठा दाजु पनि अलिकति त्यस्तै नै थियो। र म चाहिँ एकदम डरलाग्दो एपिलेप्सीले चाहिँ मलाई दुःख दिएको व्यक्ति हो। र तर म धन्यवाद चाहन्छु प्रभु येशू ख्रीष्ट बाहेक छैन, प्रभुले स्वयं देखाउनु भएको छ, बाइबलमा पनि त्यही भनेको छ। अब के अरे डाइरेक्ट पितामा जाने चाहिँ डाकु भनेको छ। त्यस कारणले येशू ख्रीष्टबाट मात्रै हामीले एपिलेप्सीबाट होइन, प्रभु डक्टरको पनि डक्टर, वैद्यको पनि वैद्य हो। उहाँ स्वयं मसँग बोलेको छ, उहाँ मलाई छुनुभएको छ, त्यो एपिलेप्सीलाई निको पार्नेको छ। त्यस कारणले प्रभुसँग पश्चाताप गर्नु पर्यो। अब एपिलेप्सी हुनेले पश्चाताप गर्नु पनि गाह्रै छ, किनभने मेरो आफ्नै अनुभव। त्यस कारणले अरूले हामी एकदम प्रे गर्नु जरुरी छ। अनि अरूले, किनभने त्यतिखेर सकिँदैन।
त्यो व्यक्तिको निम्ति अरूले प्रार्थना गरिदिनु पर्यो,
मैले मेरो अनुभव, किन त्यो भित्र पिँडमार्का दिइराखेको छ त्यो बन्धन, त्यो अन्धकारको शक्तिले। अनि त्यसले गर्दा अरूले प्रार्थना गर्ने हुनसक्छ भने आफैले होइन विश्वास गर्यो भने एपिलेप्सी त होइन, हर किसिमबाट प्रभुले चङ्गै गर्नुहुन्छ र उहाँले सुरक्षा गर्नुहुन्छ र परिवारमा पुस्ता पुस्तामा आशीर्वाद दिइरहनुहुन्छ। आशिषको मूल खाम्बा नै उहाँ हो। नयाँ स्रोत होइन, नयाँ सृष्टि, नयाँ सोच विचार धारणाहरू, लोभ, अहङ्कार, घमण्ड। मेरोमा घमण्ड पनि थियो। प्रभुको कृपाले मैले धेरै जग्गाहरू किनेको थिएँ। प्रभुको कृपाले, मैले होइन, त्यतिखेर त आफैले किनेको भनेर म होइन, प्रभु नपाउँदाखेरि त आफैले गरेको भनेर मेरो उसमा हृदयमा थियो, तर होइन, त्यो एकछिनको लागि प्रभुले जग्गा किन्ने, घर किन्ने अवसर सबै दिनुहुन्छ। तर त्यसमा चाहिँ मेरोमा के थियो? घमण्ड थियो। त्यो घमण्ड हटाइदियो, अहङ्कार हटाइदियो। मेरोमा एकताल बाजेपछि 9 वर्ष नबोलेको रेकर्ड पनि छ। अनि यो रेकर्ड 9 वर्ष मैले बाजेपछि भनेपछि मेरो शरीरको अङ्गहरू टुक्रा टुक्रा भएको रहेछ, त्यो पहिलेको जन्म जन्मको पापले गर्दाखेरि। अनि त्यसै कारणले त्यो आज येशू ख्रीष्टको क्रुसको रगतले र बलिले, फर्लाको चोटले मात्रै निको हुन्छ। त्यस कारणले एक प्रकारले हामी एपिलेप्सी चाहिँ प्रे गर्नुपर्छ। एपिलेप्सीले चाहिँ होइन, उसले आफैले सक्दैन, किन त्यहाँ उसको त्यो नै हुँदैन, परमेश्वरको कुनै रसै हुँदैन। त्यस कारणले एकअर्काले प्रे गरेर उहाँले विश्वास गर्यो भने चाहिँ एपिलेप्सी येशू निको पार्ने नै येशू ख्रीष्ट हो, अरू होइन।
निको हुन्छ। आमेन, आमेन।
आमेन।
अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्नु चाहन्छु, प्रभुले त भनिसकेको छ मलाई होइन, संसारको अन्तिम आइराखेको छ, जस्तो काम त्यस्तै फल, प्रभुको नाम नलिन्जेल म फुल्के खाँदिनँ, तैँले अझै चढाएको कुरो खान्छस् भने जिउ बाङ्गोने, थरर काम्ने, ढल्ने र जेसुकै पनि शक्तिशाली र डबल सजाय भनेको छ। र एउटा आवाज 2019 सालमा, यो 26 सालमा एउटा आवाज आएको थियो, संसार 26 सालमा संसार समाप्त भन्ने पनि आएको छ। त्यसले गर्दाखेरि त्यो भित्रमा कोभिड धेरै मान्छे पृथ्वीबाट बिदा भयो, त्यसबाट होइन भनिसकेको छ। त्यस कारणले संसारलाई जति पनि प्रभुको छोराछोरीले येशू ख्रीष्टमा विश्वास गर्यो भने त्यहाँ सबै कुरो उद्धार, मुक्ति, नयाँ सृष्टि, नयाँ जीवन र नयाँ आशिष मूल खाँबा, उहाँ आशिषको मूल स्रोत हुनुहुन्छ। सबैले विश्वास गर्यो भने चाहिँ होइन प्रभुले अवश्य नै उद्धार र मुक्ति र नयाँ सृष्टि र नयाँ होइन आशिषको मूल हुनेछ। जुनै कुरोमा पनि उहाँले विजय गरिदिनुहुन्छ। यति नै भन्दै संसारको जति पनि परमेश्वरको छोराछोरी विश्वासी अनविश्वासीले सबैले नमस्कार, जय मसीह।
हुन्छ, धन्यवाद।
जय मसीह।
जय मसीह।